सबिन, अहिले भृकुटी मण्डपको पछिल्लो अवस्था के कस्तो छ, त्यहाँ अहिले के भइरहेको छ, हामीलाई विस्तृत रूपमा जानकारी गराउनुहोस् न।
हामी यतिखेर स्थल भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा आज बिहानदेखि नै मतदाताहरूले आफ्ना उम्मेद्वारको विषयमा लाई लिएर प्रचार प्रसार गरिरहेको देखिन्छ र मतदाताहरू प्रतिनिधिहरूले आफ्नो उम्मेद्वारलाई जिताउनको लागि लबिङ गरिरहेका छन् भने उम्मेद्वारहरूले पनि आफ्नो पक्षमा मत हाल्नको लागि आह्वान गरिरहेको हामी देख्न सक्छौँ। आज बिहानदेखि नै यो मतदानको लागि उपस्थित भएका प्रतिनिधिहरूले मतदान गर्न भने अलि ढिलासम्म कुर्नु पर्ने अवस्था सिर्जना भएको छ। तयार भएका उम्मेद्वारहरूको नाम भोटिङ मेसिनमा इन्ट्री गर्ने क्रममा उनीहरूको उम्मेद्वारको नाम इन्ट्री गरिसकेपछि मात्रै मतदानको प्रक्रिया सुरु हुनेछ। मतदानको प्रक्रिया सुरु गर्नको लागि केही समय लाग्ने, अहिलेसम्म जानकारी भए अनुसार 4 बजे पछाडि मात्रै मतदान हुने जानकारी प्राप्त भएको छ। यहाँ उम्मेद्वारहरूले आफ्नो पक्षमा मत पनि मागिराख्नु भएको छ र दुवै समूह जुन केपी शर्मा ओली र ईश्वर पोखरेलको दुईटा समूहले आफ्नो प्रचारको माध्यमबाट आफ्ना समूहगत रूपमा प्रचारहरू गरिरहेको हामी यहाँ देख्न सक्छौँ। यहाँ उम्मेद्वारहरू पनि हुनुहुन्छ र प्रतिनिधिहरू पनि हामी सँगै हुनुहुन्छ। म अलिकति उम्मेद्वारहरूसँगै जोड्न चाहन्छु। नेकपा एमालेको 11औं महाधिवेशनमा यहाँले पनि उम्मेदवारी दिनुभएको छ र एमालेको नेतृत्वमा कस्तो मानिस चाहिँ कस्तो नेतृत्व हुनुपर्छ र एमाले अब देशको राजनीतिलाई कसरी अगाडि बढाउन सक्छ भन्ने अपेक्षा राख्नु भएको छ, अलिकति बताइदिनु।
धन्यवाद प्रश्नको लागि। नेकपा एमालेको 11औं महाधिवेशनमा मैले पनि उम्मेदवारी दिएको छु। खुल्ला महिलाको तर्फबाट उम्मेदवारी दिएको हो। खास गरिकन राष्ट्रियताको पक्षमा आफ्नो अडान लिने, सिङ्गो राष्ट्रको रूपान्तरणको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना जुन सङ्कल्प छ यसलाई चाहिँ एउटा नेतृत्व लिएर जाने नेतृत्व चाहिँ नेकपा एमाले भित्र आवश्यक छ र यसमा सबै क्षेत्रको प्रतिनिधित्वको आवश्यकता छ भनेर पनि मैले उम्मेदवारी दिएको हो। किन भन्दा प्राकृतिक स्रोतको मुद्दामा मैले 25-26 वर्षको जुन आन्दोलन अभियानमा काम गरेँ, नीतिगत तहमा नेकपा एमाले भित्र पनि म नेकपा एमालेको वन वातावरण विभागको प्रमुख भएर काम गर्दाखेरि पार्टीले प्राकृतिक स्रोतको मुद्दालाई कसरी उठाउनुपर्छ, नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ, घोषणापत्रमा राख्नुपर्छ र यो गएर सरकारमा चाहिँ पार्टी प्रतिनिधित्व गर्दाखेरि त्यो मुद्दाले स्थान पाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ पार्टीभित्र छलफल भएको छ र अब पनि यसलाई सशक्त ढङ्गबाट अगाडि उठाउनको लागि मैले मेरो आफ्नो उम्मेदवारी दिएको छु। मलाई विश्वास छ यो प्राकृतिक स्रोतको मुद्दा चाहिँ अन्तर्राष्ट्रिय मुद्दा पनि भएकोले गर्दा नेपालमा हाम्रो नेकपा एमाले भित्र यसलाई प्रमुख स्थान दिएको छ र अहिलेको नेतृत्व पनि एउटा राष्ट्रको लागि सतीसाल चाहिँ उभिने र समाज रूपान्तरणको लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने केपी शर्मा ओली उहाँको नेतृत्वको लागि सबै प्रतिनिधिहरू चाहिँ आतुर हुनुहुन्छ भोट हाल्नको लागि र एउटा अब सिङ्गो पार्टीको चाहिँ एजेन्डा बोकेर जाने व्यक्तित्व नै नेकपा एमाले भित्रको नेतृत्वभित्र अगाडि अग्रपङ्क्तिमा रहेको देखिन्छ। धन्यवाद।
यहाँ भने जस्तै नेकपा एमालेको आजको निर्वाचनमा उम्मेद्वारहरूले आफ्नो दाबी पेश गरिराख्नु भएको छ। यही क्रममा म अर्का उम्मेद्वार, केन्द्रीय सदस्यको उम्मेद्वार हुनुहुन्छ घनश्याम पाण्डे, उहाँलाई यहाँ जोड्न चाहन्छु। यो नेकपा एमालेको 11औं महाधिवेशनमा यहाँले पनि उम्मेदवारी दिनुभएको छ र नेकपा एमालेको नेतृत्व कस्तो हुनुपर्छ?
अब धन्यवाद छ। नेकपा एमालेको 11औं महाधिवेशनको अब हामी एउटा महत्त्वपूर्ण घडीमा छौँ। यसको राष्ट्रिय कार्य समिति केन्द्रीय कमिटी निर्वाचनको प्रक्रिया चलेको छ र यो बेला हामीले नेकपा एमालेको अहिलेको अध्यक्ष केपी शर्मा ओली, अहिलेको महासचिव शङ्कर पोखरेलको नेतृत्वमा पार्टीलाई अझ बढी शक्तिशाली बनाउने, राष्ट्रियता र जनजीविकाको मुद्दालाई प्रभावकारी उठाउने गर्न अघि बढेका छौँ। म सोही टिमबाट नेकपा एमालेको केन्द्रीय कमिटीको लुम्बिनी प्रदेश भूगोलतर्फको खुला सदस्यमा उम्मेदवार भएको छु र हामी यही कुरा राष्ट्रियतालाई बलियो बनाउने, जनतालाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने, समृद्धि र चाहिँ समुन्नतिको पाटोमै अघि बढाउने गर्ने यो अभियान चल्छ। धन्यवाद।
नेकपा एमाले जसरी आफ्नो नेतृत्व चयनको लागि यहाँ दुईटा समूहमा विभाजित भएर पार्टीको प्रचार प्रसार गरिरहेको, आफ्नो उम्मेद्वारको प्रचार प्रसार गरिरहेको हामी देख्न सक्छौँ। यसले साँच्चै नेकपा एमालेलाई सक्षम र शक्तिशाली नेतृत्व प्रदान गर्न सक्छ त भन्ने प्रश्न पनि उब्जिन सक्छ। के नेकपा एमालेमा आफ्नो प्रतिनिधित्व आफू भए राम्रो अरू भए नराम्रो भन्ने प्रवृत्ति मौलाउँदै त जाँदैन भन्ने प्रश्न पनि उब्जिरहेको छ। यसलाई यसरी हेर्ने हो भनेदेखि आज बिहानदेखि नै यहाँ प्रचार प्रसार भइरहेको गरिरहेका दुवै समूहलाई निहालिरहेका व्यक्तिहरू पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूले के देख्नु भएको छ त नेकपा एमाले को अबको नेतृत्वको विषयमा आज बिहानदेखि भएका घटनाहरू र पछिल्लो राजनीतिक घटनाक्रमले एमालेको नेतृत्वमा कस्तो कुरा आउनुपर्छ भन्ने विषय हामी यहाँ केही कुराहरू राख्न चाहन्छौँ। यहाँलाई यहाँ अहिले 11औं महाधिवेशन चलिरहेको छ। एमालेको 11औं महाधिवेशनमा जुन किसिमले प्रचार प्रसार गरिराखिएको छ यसलाई कसरी हेर्नुभएको छ र यसले कस्तो परिणाम आउन सक्छ भन्ने अनुमान गर्न सकिन्छ?
धन्यवाद एबी न्युजका संवाददातालाई। मुख्य कुरा चाहिँ एमालेको सिद्धान्त जनताको बहुदलीय जनवाद हो। बहुदलीय जनवादले एकदम चाहिँ स्टेट गरेको, एकदम चाहिँ प्रखर रूपमा राखेको कुरा के हो भन्दाखेरि चाहिँ मानव अधिकार, अनि पछि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त, संवैधानिक सर्वोच्चता र मानव के अरे कानुनी शासन हो। यो चाहिँ विश्वमा अहिले भइरहेको यो समाजवादी आन्दोलनलाई चाहिँ तहस नहस पारिरहेको अवस्थामा स्वर्गीय नेता जनता के अरे मदन भण्डारीले चाहिँ प्रतिपादन गरेर पाँचौँ महाधिवेशनले चाहिँ सर्वस्वीकृत रूपमा पास गरेको यो जनताको बहुदलीय जनवादलाई संयुक्त रूपमा एउटा टिमको रूपमा सल्लाह गरेर निर्णय गर्ने एउटा वातावरण बनाउनको लागि अहिलेको नेतृत्व चाहिँ ठिक छैन। यो के भन्छ ईश्वर पोखरेलको नेतृत्व ठिक छ भनेर चाहिँ मैले यहाँ चाहिँ सुनेको छु। र मलाई लाग्छ के भन्दै अहिलेको समय भनेको चाहिँ प्राविधिक समय हो, प्रविधि मैत्री चाहिँ समय हो। यो प्रविधि मैत्री समयभित्र चाहिँ अर्थतन्त्र र चाहिँ राजनीतिलाई चाहिँ दुइटैलाई चाहिँ एकसाथमा लिएर गएर नेपाल चाहिँ अविकसित नेपाललाई चाहिँ विकसित मुलुक बनाउनु पर्ने नेतृत्व आवश्यक छ। र अर्को कुरा चाहिँ संसारको चाहिँ सबैभन्दा धनी राष्ट्र अमेरिका र हाम्रो छिमेकी राष्ट्र भारत र नेपाललाई के अरे भारत र चाहिँ चिनलाई यो तिनवटा शक्तिलाई चाहिँ सन्तुलित तरिकाले चाहिँ सम्बन्ध कायम गरेर नेपालको राजनीति र चाहिँ अर्थतन्त्रलाई चाहिँ अगाडि बढाएर चाहिँ किसान मैत्री, युवा मैत्री, महिला मैत्री र चाहिँ सबै नेपाली मैत्री एउटा नेतृत्वको आवश्यक छ भन्ने सबैले महसुस गरेका छन्। र अहिले नेतृत्व चाहिँ परिवर्तन गर्नका कारण के भने उहाँले दुई पटक अध्यक्ष भइसक्नुभयो र उहाँ आफैले 70 वर्ष चाहिँ भन्दा पछाडि चाहिँ अध्यक्ष नहुने, अनि पछि दुई कार्यकाल भन्दा नहुने भनेर उहाँले चाहिँ पारित गराएको जुन विधान हो, उहाँले फेरि मनमुखी रूपमा चाहिँ परिवर्तन गरेर फेरि तेस्रो पटक चाहिँ अध्यक्ष हुने जुन चाहिँ कुरा ल्याइराख्नु भएको छ त्यो चाहिँ असान्दर्भिक छ र पार्टीको निर्णय विपरीत छ, एकल निर्णय छ, सामूहिक निर्णय चाहिँ विपरीत चाहिँ जुन चाहिँ हविगत हरकत देखाइराख्नु भएको छ त्यसको विरुद्धमा चाहिँ एमालेका कार्यकर्ताहरू भएको मलाई लागेको छ।
जस्तो यहाँले भने जस्तै नेकपा एमालेलाई अहिले परिवर्तन देशको पछिल्लो राजनीतिक घटनाक्रमले पनि एमाले नेतृत्व चाहिँ काम छैन, यो नेतृत्वले राम्रो भूमिका खेल्न सक्दैन र यो नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर आवाज उठिरहेको छ। यस सन्दर्भमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा छुट्टै एउटा समूहले मनोनयन पनि दर्ता गरिसकेको छ र उनीहरूले जुन विषय उठाइरहेको छ जबजको मूल सिद्धान्तलाई हामी आत्मसात गरेर अगाडि बढ्छौँ भनिरहेका छन्। के साँच्चै ईश्वर पोखरेलको नेतृत्वले नेकपा एमालेलाई सक्षम सबल नेतृत्व प्रदान गर्न सक्छ त?
यो त क्लियर कुरा, एकल निर्णयबाट सामूहिक निर्णयको कुरा गरिराख्नु भएको छ उहाँले। हिजो अस्ति भर्खरै हेर्नु न, विधान महाधिवेशन भएको कहिले 3 महिना पहिला 3 महिना पहिला सबै पदहरू चाहिँ हटाउने, फेरि अहिले मन लाग्यो आफू जित्नको लागि चाहिँ वातावरण बनाउनको लागि चाहिँ फेरि चाहिँ पदहरू कायम गर्ने, त्यस्तो एकल निर्णय जनताको बहुदलीय जनवादले चाहेको छैन। हिजो जनताको बहुदलीय जनवादले चाहिँ एउटा कुनै समुदायको राज्य सत्ता कायम गर्ने भने हो नि, तर पूर्वी युरोपको घटनाले विश्वको चाहिँ समाजवादी आन्दोलन धराशायी भएको घटनालाई लिएर चाहिँ आम जनताको चाहिँ संयुक्त सरकार निर्माण गर्ने भन्ने चाहिँ जुन मूल उद्देश्यका साथ चाहिँ जनताको बहुदलीय जनवाद प्रतिपादन भयो, त्यसभित्र के राखियो त भन्दाखेरि मानवाधिकार राखियो, कानुनी शासन राखियो, शक्ति पृथकीकरणको सिद्धान्त राखियो, संवैधानिक सर्वोच्चतालाई चाहिँ प्राथमिकता दियो। 14वटा विशेषता मध्येको चाहिँ यो प्रमुख विशेषता हो। यसले के भन्छ भनेदेखि सामूहिक निर्णय गर भन्छ। यसले के भन्छ भने आम जनताको चाहिँ संयुक्त सरकार निर्माण गर्ने भन्छ। यसले के भन्छ भनेदेखि चाहिँ परराष्ट्र नीतिलाई चाहिँ सन्तुलित तरिकाले अगाडि बढाउने भन्छ। जहाँसम्म तपाईँको प्रश्न छ 23 गतेको चाहिँ घटना 23 गतेभन्दा पहिलाका 23 गतेको परिणाम चाहिँ 23 गतेभन्दा पहिलाका कारणहरूले सिर्जित भएको र 24 गतेको परिणाम चाहिँ 23 गतेको कारणले घटना सिर्जित भएको। त्यतिखेर चाहिँ तपाईँको चाहिँ स्वयं प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीकै पार्टी, मेरै पार्टी हो यो, प्रधानमन्त्रीको पार्टीले चाहिँ के अरे विधान महाधिवेशन गरिरहेको थियो। त्यो विधान महाधिवेशनमा उहाँले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन चाहिँ असान्दर्भिक देखियो, किनभने 24 घन्टा बित्न नपाउँदै देशमा चाहिँ उथल पुथल भएर प्रधानमन्त्री नै चाहिँ हेलिकप्टरबाट चाहिँ भाग्न पर्ने स्थिति देखियो। मानिसहरू चाहिँ तपाईँको हेलिकप्टरको ट्विन लाएर हेलिकप्टरमा चाहिँ डोरी लाएर चाहिँ भाग्नुपर्ने स्थिति देखियो। त्यस कारणले पनि हामी चाहिँ एमालेका कार्यकर्ताहरू, हामी नेपालीहरूले चाहिँ समाजवादी आन्दोलनलाई अगाडि बढाउनको लागि एमालेको चाहिँ एकदम जनता मैत्री एमाले चाहिँ अहिले नयाँ नेतृत्व चाहिँ चाहन्छ। त्यो नयाँ नेतृत्व चाहिँ के अरे ईश्वर पोखरेलले गर्नुहुन्छ र त्यसको महासचिव चाहिँ सुरेन्द्र पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ अर्थविद र चाहिँ राजनीतिक रूपमा नि पुरानो नेता भएको हुँदाखेरि चाहिँ महासचिव र चाहिँ के अरे अध्यक्षको चाहिँ भूमिका राम्रो भयो भनेदेखि चाहिँ अरू सचिवालयको टिम चाहिँ राम्रो हुन्छ र केन्द्रीय स्तरको चाहिँ नेताहरूलाई पनि चाहिँ एउटा सुझबुझ तरिकाले चाहिँ सामूहिक निर्णयमा एकीकृत गरेर चाहिँ नेपालको चाहिँ अहिलेको बिग्रदो परिस्थितिलाई, बिग्रदो राजनीतिलाई, बिग्रदो अर्थतन्त्रलाई चाहिँ सुदृढ गरेर चाहिँ नेपालको विकासमा चाहिँ फड्को मार्ने चाहिँ आयाम ल्याउन सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। हस्, नमस्कार।
हो, यहाँले भने जस्तै अहिले जुन नेकपा एमालेको महाधिवेशन चलिरहेको छ, यो महाधिवेशनमा नेतृत्व परिवर्तनको आवाज बुलन्द रूपमा उठिरहेको देखिन्छ र अहिले जुन राजनीतिक परिवर्तन र युवा पुस्ताले उठाएको विषयमा पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्धमा चाहिँ व्यापक रूपमा लबिङ भइरहेको छ र यसले पनि के देखाउँछ भने नेतृत्व परिवर्तनको आवश्यकता छ भन्ने माहौल चाहिँ यहाँ सिर्जना भइरहेको देखिन्छ। यहाँ अहिले हामी देखिराखेका छौँ ईश्वर पोखरेलको पक्षमा नाराबाजी पनि भइरहेको छ। यहाँ प्यारलली यो हिसाबले समानान्तर रूपमा जसरी पार्टीलाई एकताबद्ध बनाउनलाई सबै पक्षलाई समेटेर लिएर जाने जुन पार्टी नेता मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्तलाई आफूले अवलम्बन गर्ने भन्ने हिसाबले नै ईश्वर पोखरेलको प्यानल चाहिँ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यसले पनि के पुष्टि गर्छ भने नेकपा एमालेमा नेतृत्व परिवर्तनको आवाज अहिले टटकारो रूपमा देखिएको छ। यसले सफल नेतृत्व र पार्टीलाई बलियो बनाउनको लागि, अगाडि बढ्नको लागि समग्र रूपमा मुख्य भूमिका नेतृत्वको रहन्छ र मुख्य नेतृत्व जसले पार्टीको नेतृत्व गर्छ उसले नै अगाडि बढ्ने सिद्धान्त, पार्टीको सिद्धान्तलाई अगाडि बढ्नलाई सहयोग पुर्याउँछ भन्ने हामीले पनि विश्वास गर्न सक्छौँ। आम कार्यकर्ताले त्यो किसिमले विश्वास गरिरहेको हामी यहाँ पाउन सक्छौँ। यो जुन बिहानदेखिको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ, आज बिहानदेखि भएको यो माहौल, यो चुनावी माहौलमा नेता कार्यकर्ताहरूले यहाँ झाँकी देखाइराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, देउडा गाएर भोट मागिराख्नु भएको छ। यी दृश्यहरूले देखाउँछ यहाँ बहु सांस्कृतिक बहुपक्षीय हिसाबले चाहिँ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यो माहौलले पनि अबको नेतृत्वमा सबल नेतृत्वको अपेक्षा गरेको हामी देख्न सक्छौँ। जिना।
हस्।